सायद तिमीहरू हिजो स्कुल गएको थिइस् त, के भयो? एडमिसनहरू भइसक्यो तिमीहरूको कि के भयो?
अनि स्कुल चाहिँ बाख्रा चराउनु गएको थिएँ त म।
साँच्ची त्यो माथि फ्रिजमा अघि बिहानको दुध उब्रेको छ, चिया पकाएर खानु पर्यो भन्दैछु म।
फ्रिजमा हेर, त्यहाँ छैन भने चाहिँ त्यहाँ अघि लगाएको सुरुवालको गोजीमा छ होला, त्यहाँ हेर।
होइन, म विचार गर्दैछु के हो पपर रहेछस् त अघिदेखि अलिकति मुख फर्काएको के भयो? आम्मामामामामा,
म रिसाउँदा चाहिँ हजुरलाई चाहिँ के फरक पर्यो अहिले आएर चाहिँ फेरि तमासा हौ।
होइन फरक परेको भन्ने कुरा होइन नि त। अब राम्रोसँग बोल्दा बोल्दैको मान्छे अन्त अचानकमा के हो गर्दै बोल्छ भन्दा के भएको? रिजन होला नि त एउटा।
होइन, तिम्रो फोनमा मेरो फोटो थिएन भन त?
किन हौ,
होइन, मेरो फोटो थियो कि थिएन?
किन छ होला त, हेर्न अन्त कोही कोही बेला त खिचेको हुन्छ, हुनुपर्ने।
हेर, तिम्रोमा फोटो थियो भने चाहिँ मेरो बर्थडेमा चाहिँ त्यो इन्स्टाग्राममा चाहिँ ह्याप्पी बर्थडे सिस्टर भनेर मात्रै हाल्दा चाहिँ के जान्थ्यो तिम्रो भन त? अर्को त हाल्छौ त आमामामा ह्याप्पी बर्थडे विसिङको निकै, जातिको निकै, रिटर्न्सको निकै भन्दै, हाम्रो त ह्याप्पी बर्थडे पनि लेखेर हालेनौ त।
आमामामामामा, उही एउटै खाटमा सँगै सुतेका मान्छेलाई चाहिँ मैले ह्याप्पी बर्थडे भनेर राति 12 बजी पनि विस गरेँ मैले। अनि यहाँ भोलिपल्ट ओरतिर परतिरका सबैलाई बोलाएर चाहिँ यहाँनिर ऊ पर डायरीबाट 5 केजी दुध ल्याएर खिर पकाएर सबैलाई बाँडेको बर्थडे मनाएको चाहिँ त्यो चाहिँ भएन, त्यो चाहिँ हिसाब छैन। उहाँ गाडीबाट सिङतामबाट दिन बिहान अघिल्लो दिन फोन गरेर भनेर भोलिपल्ट त्यो ड्राइभरलाई ल्याउन लगाएर यहाँ केक काटेर वरिपरिका केटाकेटी सब बोलाएर चाहिँ केक खाएर डेक थर्काएर आँगनमा नाचेको चाहिँ बिर्स्यौ। आमा एउटा फोटो नहालेको अरे हेर। आमामामामामा, थैच, सँगै विस गरेपछि किन फोटो हालिरहनु अब फेरि मैले?
र पनि त यसो दिदी बहिनीले हालिदिन्छन् कि भन्ने एउटा एक्सपेक्टेसन राख्न सक्छु नि त म। राम राम राम, छैन हालिदिनु छैन अब हो।
एक्सपेक्टेसन। आमामामामामा, हौ बोयफ्रेन्डसँग धम्की लगाए जस्तो घुर्काए जस्तो पो हुर्काउँछ त भाइ मसँग। के चाहिँ हुन्थ्यो, म ह्याप्पी बर्थडे सिस्टर भनेर फोटो सोटो हालिदिन्थेँ, तर तैँले thank you भनेर हालिदिएँ, अनि त्यसलाई फेरि मैले ओके you must welcome भनेर फेरि हाल्नु पर्थ्यो। आमामामामामा, हौ त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो हुन्छ नि, ह्याप्पी बर्थडे विस मेरो किन स्टोरी नहालेको? म चाहिँ छक्कै कुरै बुझ्दिनँ के यो त्यो फोटोमा हालेर ह्याप्पी बर्थडे भनेर यताबाट हाल्छ, उताबाट फेरि thank you भनेर त्यसलाई फेरि स्टोरी ब्याक गरिदिइहाल्नु पर्ने हो, अनि उताबाट फेरि thank you भनेर यता फेरि welcome बर्थडेको दिन आधी त त्यसैमा जान्छ, छेउमा बसेर यसो बाबुआमा टिका सिका लगाएर यसो आशीर्वाद दिएको भ्यालु छैन। बाबुआमासँग यसो टिका लगाउँदै गरेको बाबुआमासँग यस्तो फोटो खिचेर thank you for your blessing भनेर हाल्छन्, त्यस्तो चड्काउनु जस्तो लाग्छ मलाई त। त्यो छेउमा भनेको त कुनै भ्यालु छैन, जबसम्म सोसियल मिडियामा देखाउँदैन तबसम्म तिमीहरूको बर्थडे नै सकिँदैन। सब सोसियल मिडियामा देखाउनै पर्छ, कसले विस गरे, कसले के के भने भनेर। सोसियल मिडियादेखि बाहिरको संसारमा आऊ है, बाहिरको संसारमा, बाहिरको संसार पनि छ नि।
होइन, सबैले हालिदिन्छन्, त्यही भएर मलाई पनि त मन परेको थियो। अब छोड्दै छोड्दै तिमीहरू त पुरै बेसी भयो कि, छोड्दै नहाल नहाल।
तेरो गन्तन छ जस्तै काम पनि छ। ए साँच्ची आज त उयसको बर्थडे पो थियो त हौ, त्यो मेरो एउटा साथीको। मेरो त फोनमा फोटो पनि, ए त्यो के हो, त्यो अस्ति मसँग आएको थियो नि अन्त साथी, उसको बर्थडे थियो। तेरो फोनमा फोन के अरे फोटो छ भने एउटा they they, विस गरिदिउँ।
के अरे, कसको फोटो अरे? अघि चाहिँ ह्याप्पी बर्थडे thank you, कसको फोटो अरे?